हेलो सम्पूर्ण मेरा आदरणीय दर्शक श्रोतावृन्दहरू, म फेरि पनि नयाँ भ्लग लिएर आइसकेको छु। तपाईँहरूलाई स्वागत छ मेरो अर्को नयाँ भ्लगमा। अनि धेरै दिन भयो ग्याप, मैले भ्लगहरू नहालेको। अनि किन भन्दाखेरि चाहिँ कामको व्यस्तता छ, अनि रेगुलर डेहरू उस्तै तरिकाले चलिरहेको छ। बिहान उठ्ने, ड्युटी जाने, आउने, खाने, सुत्ने, होइन? अनि त्यही भएको कारणले त्यो एउटै कुराहरू चाहिँ कति देखाइरहनु तपाईँहरूलाई भनेर चाहिँ मैले नदेखाएको हो, रेगुलर भिडियोहरू मैले नहालेको हो। प्रायः समय पाएँ भने चाहिँ म हाल्ने कोसिस चाहिँ गर्नेछु। अनि आज चाहिँ मैले पुरा है मेरो नेपालको झन्डा बोकेर चाहिँ यहाँको गल्ली गल्लीमा म हल्ली हल्ली हिँडिरहेको छु। अनि किन हिँडिरहेको छु भनेर चाहिँ तपाईँहरूलाई उत्सुकता हुनसक्छ। त्यही कारणले गर्दाखेरि मैले यो भिडियो बनाउन लागिरहेको छु, होइन? अनि कुरा के भयो भन्दाखेरि चाहिँ अहिले चाहिँ यहाँ चाहिँ इस्टरको भ्याकेसन चलिरहेको छ। त्यही कारणले गर्दाखेरि हाम्रो त्यो चर्चका दाइहरूले चाहिँ फुटबल गेम राख्नु भएको रहेछ। अनि मलाई पनि दाइले कल गर्नुभएर मलाई पनि आउन, पार्टिसिपेट हौ भनेर भन्नुभयो। थाहा छ मलाई, मैले फुटबल त त्यस्तो खेल्दिनँ, त्यही पनि दाइले मलाई अवसर दिनुभयो र म त्यसलाई एप्रिसिएट गर्छु। त्यही कारणले गर्दाखेरि चाहिँ म पनि पार्टिसिपेट हुनको लागि चाहिँ अहिले जाँदैछु ग्राउन्डतिर। एकैचोटि म ग्राउन्डमा पुगेर भेट्नेछु। सबैजना सायद भेला भइसक्नु भयो होला। 11 बजे पुग्नुपर्ने, 10:30 भइसक्यो। म अलिक ढिलो निस्केँ जस्तो लाग्दैछ मलाई, तैपनि केही छैन। त्यहाँ पुगेर चाहिँ गेमहरू देखाउनेछु, के के हुन्छ बिस्तारै म देखाउँदै जान्छु। अहिलेलाई यति नै, अन्त्यसम्म हेरिदिनु होला है त। एउटा ट्रामको पर्खाइमा हो म चाहिँ अहिले। ट्राम चाहिँ आउनु भएको छैन, ढिलो हुन लागिसक्यो म चाहिँ जानुको लागि। तर मलाई कसैले फोन गरेको छैन भने के हो, म आफै मात्र पुरा एक्साइटेड भएर जाँदै गरेको हो कि? म सपनामा त छुइनँ, जनता जान्न चाहन्छु। के हो यार यो? यता, ओ, आयो, ट्राम आयो, ट्राम आयो, ट्राम आयो, ट्राम आयो, ट्राम आयो। यहाँनिर डन्डीफोर पनि आयो है, कस्तो राम्रो डन्डीफोर आइरहेछ। ट्राम आयो, ट्राम। ल, कतापट्टिको जानुपर्ने? यताको नि 19 छ, यताको नि 19 छ। जुन भने एउटा चढिदिन्छु, म्याप हेर्दै जान्छु। जहाँ पुग्ला पुग्ला, हरायो भने हराएँ, यत्रै सिटीले होइन र। ओ, पुरा भरि रहेछ यार। यहाँ चाहिँ हल्ला गर्न नपाइने अवस्था, त्यही भएर म चुपचाप बस्दै छु, निस्केपछि हल्ला गर्छु ल। म चाहिँ ग्राउन्डमा आइपुगेको अवस्था हो अहिले चाहिँ। ग्राउन्ड चाहिँ भव्य रहेछ, दामी रहेछ। अनि यहाँनिर अहिले स्टार्ट भइसकेको छ गेम चाहिँ, स्टार्ट भइहालेको छैन, तर यस आयोजक टिमहरूलाई चाहिँ अभिवादन गर्दै हुनुहुन्छ भित्र। म देखाउन चाहन्छु हाम्रो दाजुलाई, हाम्रो आयोजक दाजुलाई।
हुन्छ, अनि हाम्रो आयोजक संस्थाका सल्लाहकार तथा पदाधिकारीहरू, अनि यहाँनिर हुनुहुन्छ सबिना परियार, पावल तामाङ, अनि धनेन्द्र लिम्बू। त्यसै गरी हामी ढिलो नगरिकन हामी आफ्नो देशको पहिचानलाई हामी लुकाउने छैनौँ। त्यसै गरी यदि झन्डा छ भने प्लिज कृपा गरी झन्डा उठाइदिनुहोस्। हामी एउटा देशको झन्डा उठाएर हामी चाहिँ सयौँ थुङ्गा फुलका हामी भन्ने गीतलाई हामी सबैजना उभिएर हामी आफ्नो देशलाई सम्मान गर्नेछौँ।
सुरु गर्नेछौँ र त्योभन्दा चाहिँ हाम्रो मेन उद्देश्य चाहिँ के हो भनेदेखि एकअर्कामा चाहिँ हामी प्रेम बाँड्ने हाम्रो चाहिँ योजना है। आजको जितमा, आजको गेममा जित हार भन्ने कुरो छँदैछ, तर आज हामी चाहिँ यहाँनिर चाहिँ एउटा प्रेम आदान प्रदान गर्नेछौँ।
हाम्रो खेल चाहिँ सुरु हुनै आँटिरहेको छ। दर्शकवृन्दहरू, कृपया प्रतीक्षा गर्नुहोला।
मस्त गेम चलिरहेको अवस्था छ यहाँनिर। हामीले चाहिँ गेम जितेर अगाडि गइसकेका छौँ र दोस्रो गेमको लागि हामी तयारी छौँ। यसपछिको गेम हाम्रो हुनेछ। सबै गेम देखाउन सकिँदैन, त्यही भएर चिसिक चिसिक।
6 नम्बर, 6 नम्बर। ओइ, दुई रहेछ।
गेम चाहिँ सकियो फाइनल्ली होइन, गेम चाहिँ सकिएको छ। म चाहिँ निस्किसकेँ चेन्ज भएर पनि। रिजल्ट चाहिँ के भयो भन्दाखेरि अलिक कस्तो कस्तो भयो क्या, लास्टमा चाहिँ हल्का कुरा मिलेन त्यहाँनिर चाहिँ दुईवटा टिमको चाहिँ फाइनल टिमहरूको चाहिँ, त्यही कारणले गर्दाखेरि चाहिँ रिजल्ट चाहिँ आएको थिएन। अनि म चाहिँ निस्किहालेँ। भोलि थाहा हुन्छ अब के हुन्छ फाइनल भनेर। अपडेट म दिन चाहन्छु। हिजो भएको हाम्रो फुटबल गेममा चाहिँ हाम्रो टिम र विपरीत टिम बिचको चाहिँ ड्र भएको थियो, इक्वल भइरहेको थियो। तर बिचमा एउटा गोल चाहिँ कन्फ्युजन भइरहेको थियो, गोल हो वा होइन भनेर। हाम्रो टिमपट्टिलाई हानेको थियो एक गोल। किपरले बल चाहिँ होल्ड गरेको थियो, तर उसको बडी मात्र पोस्टभित्र गएको थियो र उनीहरूले चाहिँ त्यसलाई पनि गोल दिनुपर्छ भन्ने कुरामा चाहिँ त्यहाँनिर हल्का विवाद भएको थियो। त्यही कारणले गर्दाखेरि उनीहरूले पेनाल्टी सुटआउट गर्न मानेनन्, प्लस थप टाइम पनि खेल्न मानेनन्। अनि एम्पायरले चाहिँ गोल दिएको थिएन। तर अब आयोजक टिम पनि हामी नै हो, अब हामीले नि किन उनीहरूसँग विवाद गरिराख्नु भनेर चाहिँ हामीले ट्रफी प्लस नगद प्राइजहरू चाहिँ उनीहरूलाई दिइपठायो। यही नै थियो हाम्रो हिजोको गेमको रिजल्ट है त। हुन्छ, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। मन पऱ्यो भने like, comment, share अनि सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। फेरि पनि यस्तो भ्लगहरू म लिएर आउने नै छु। आजलाई यति नै। Thank you for watching. Bye bye.